ल, म यो कमलामाई मन्दिरमा आइरहेको छु। भरतपुर महानगरपालिका वडा नम्बर 11 मा अवस्थित यो अत्यन्तै यो पर्यटकीय क्षेत्र कमलामाई मन्दिर। म यहाँ आउँदाखेरि यहाँको कमलामाई मन्दिरका पुजारी यहाँ आदरणीय गुरु दण्डपाणी अर्याल ज्यूलाई मैले यहाँ भेटिरहेको छु र गुरुसँग मैले यहाँको बारेमा केही कुराहरू यहाँ लिन चाहेँ। ल गुरु, यहाँको बारेमा केही बताइदिनु पऱ्यो कमलामाई मन्दिरको बारेमा। हजुर यहाँ कति वर्ष भयो यहाँ बसेको, के कसरी बस्नुभएको छ, यहाँको विकास कसरी भइरहेको छ, अगाडि कस्तो थियो तपाईँ आउँदाखेरि, अहिले के भएको छ, यहाँको यो स्थानीय सरकारले के कसरी यसलाई हेरिरहेको अवस्था छ कि छैन, यहाँका मानिसहरू सबैले यसको विकासको लागि के कसरी यसलाई चासो देखाइरहेका छन्, त्यसको बारेमा बताइदिनु पऱ्यो गुरु।
हस् हस्, अब हुन्छ। अब पहिला नम्बरमा म यहाँ आएको अहिले 4 वर्ष पुगेर 5 लाग्यो यो भदौले।
हजुर हजुर, भन्नु भन्नु।
अनि पहिले म आउँदाखेरिमा यहाँको गतिविधि यतिको थिएन, कतै यो मुजा टाइलहरू पनि केही लागेको थिएन। यहाँ यो चौतारो पनि यसै भत्किएको जस्तै थियो। बनाए यहाँ केही बजेट पनि पर्यो। यो क्वारेन्टाइनको नाताले गर्दा अलिकति बजेट पर्यो र अनि त्यसपछि यो अलिकति उज्जवल भयो, अहिले देख्नलाई उज्जवल भयो। तर मन्दिरमा खासै चाहिँ पुजारीलाई भनेर चाहिँ नि केही सुविधा चाहिँ भएको छैन। यताउति काम बढिया छ, बढार्न ओर्न धेरै काम बढिया छ।
अनि हजुर र गुरुआमा दुईजना बस्नुहुन्छ होइन?
हजुर, दुईजना बस्छौँ।
ए हजुरको वृत्ति चल्ने, खाने पिउने यताउति त्यसको लागि त केही व्यवस्थाहरू कसरी गरिरहेको छ, कसले गर्छ यो?
हजुर, यो व्यवस्था भनेको जम्मा समितिले 2000 रुपियाँ यो कमला मन्दिरले दिनुहुन्छ, जम्मा 2000 दिनुहुन्छ।
जम्मा 2000? 2000ले कसरी अनि गुरु र गुरुआमा अनि खानुहुन्छ त अनि?
खै अब यति नै दिने गरी हो हामीले, यति नै भयो, जसरी छ बाहिर चर्नुपर्छ भन्नुहुन्छ उहाँले, बाहिर चरेर खाने हो भन्नुहुन्छ।
हजुर हजुर
अनि त्यहाँ शिव मन्दिरको राजु गिरीले 1000 दिनुहुन्छ, जम्मा 3,000 रुपियाँ आइरहेको थियो भन्नु पऱ्यो।
हजुर हजुर।
अब अहिले चाहिँ
बाहिर चर्ने भन्नाले हजुर बाहिरतिर जाने, काम गर्ने, श्राद्ध गर्ने, कोही आदि इत्यादि न्वारनहरू आदि इत्यादि त्यो गर्ने होइन?
हजुर श्राद्ध गर्ने, न्वारन गर्ने इत्यादि गर्छु मैले, जे काम परिआयो नि मैले गर्छु।
हजुर हजुर।
यहाँ समितिले भन्नु चाहिँ के भन्नुहुन्छ भने तपाईँहरू बाहिर जान पाउनुहुन्छ, यहाँ दिनभरि रोकिएर बस्नु पर्दैन, त्यो चाहिँ भन्नुहुन्छ। तर कहिले कहिले यहाँ सत्सङ्ग हुँदाखेरिमा चाहिँ फेरि त्यो पनि अहिले मलाई अलिकति भनाउ परिरहेको छ, तपाईँ यसरी म अब यो ठ्याक्क बुधबार बुधबारसँग सत्सङ्ग हुन्छ यहाँ, त्यो बुधबार मलाई अन्त न्वारन श्राद्ध पऱ्यो भने अनि त्यो दिन मैले जानुपर्ने हुन्छ। त्यसो भएर मैले अब त्यही बुधबार पऱ्यो भने एक दुई यो मङ्सिरको 2-3 बुधबार चाहिँ म यहाँ उपस्थित हुन सकिनँ। त्यसमा पनि होइन तपाईँ यसरी मन्दिरको पुजारी मान्छे यसरी जान पाइँदैन पनि भन्नुहुन्छ यो सत्सङ्ग मान्छेले चाहिँ।
होइन, पुजारीलाई अब यहाँ बस्ने आवासको व्यवस्था त भएको छ, खान पुग्ने जति दियो भने त हजुरलाई बाहिर नजानुहोस् भने पनि जानुहुन्न नि, नत्र त जानै पऱ्यो नि अनि।
किन हुन्थ्यो, म जाँदै जान्थेँ, म जान आवश्यकै थिएन नि। म त यहीँ बसेर अलिकति व्यवस्था खाना पुग्ने भएदेखि त मलाई आवश्यक बाहिर हिँड्नै पर्थेन।
हजुर हजुर
त्यसो हो।
हजुर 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 हजुर
त्यसो भएर त्यही उहाँले पहिले भन्दैमा हामी यति दिन्छौँ राख्नु चाहिँ मलाई त्यसरी राख्नु भएको हो, हामी यतिभन्दा छैन, हामीसँग बजेट छैन र तपाईँले बाहिर जजमान गर्न पाउनुहुन्छ, यहाँ थुप्रै भ्याएसम्म भनेर चाहिँ उहाँले भन्नुभयो।
हजुर। गुरु, मैले अलिकति यहाँ हजुरलाई जोड्न चाहेँ। यसभन्दा अगाडि पनि म यो कमलामाई मन्दिरमा आइरहन्थेँ, किनभने मेरो आदरणीय गुरु कमलबहादुर मल्ल सर अहिले जो यो वडा नम्बर 11 को वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँले धेरै यहाँ जडीबुटीहरू, बोट बिरुवाहरू यहाँ लगाउनुहुन्थ्यो, आफै आएर पानी हाल्नुहुन्थ्यो, गोडमेलो गर्नुहुन्थ्यो, एकदमै मिहिनेतका साथ यहाँ बिरुवाहरू लगाउनु भएको थियो।
हजुर
मैले अहिले केही यसो हेरेँ, मैले ती केही देख्दिनँ, ती के भएर त्यसको संरक्षण राम्रो नभएर हो कि ती मरे कि कता गए कि ती बोट बिरुवाहरू के भयो होला गुरु, केही जानकारी छ हजुरलाई?
अब हजुर, अब यो विषयमा चाहिँ मलाई चाहिँ उहाँ सरले चाहिँ मलाई यहाँ मैले बोट रोपेको छु पनि भन्नुभएको छैन, यहाँ छ है यसरी मैले उहाँ म आएपछि चाहिँ उहाँले त्यो त्यतातिर गोलमेल गरे मैले देखेको छैन। मलाई त्यो कुरो उहाँले हजुरकै मुखबाट अहिले सुने मैले बोट बिरुवा रोप्नु भएको भन्ने कुरो। तर उहाँले बरु अरूहरूले चौतारा लगाउने यताउता गरेर चाहिँ यसो पिपलका बर पिपल चाहिँ रोप्नु भएको छ, त्यही पनि सदुपयोग भएको छैन। तर उहाँले चाहिँ अहिलेसम्म यहाँ मैले यसो गरेको छु है गुरु भनेर चाहिँ मलाई चाहिँ अहिलेसम्म जानकारी छैन त्यो कुरा चाहिँ।
ठिक छ गुरु, उहाँ एकदमै परोपकारी व्यक्तित्व हुनुहुन्छ।
हजुर
अहिले उहाँको वडा अध्यक्ष पनि यहाँको यहीँ नै हुनुहुन्छ, यहाँको अब समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ होला। उहाँहरू सबैलाई हजुरले पनि अनुरोध गर्नुपऱ्यो। र म शिव शर्मा पौड्यालको यो युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण यो भरतपुर महानगरपालिका वडा नम्बर 11 र यो टोल, यो कमलामाई मन्दिर टोल होला होइन गुरु, यो टोलवासीहरू र हामी सबै यहाँका यो जो श्रद्धालुहरू छौँ, जो यहाँका अनि एकदम भक्तिभाव दर्शाउँदै हामी यहाँ आउने गर्दछौँ, हामी सबैको सहयोगमा केही राम्रो व्यवस्था गर्नको लागि पनि हामी सबैले चासो दियौँ।
हो, कमलामाई मन्दिर
र विशेष गरेर मैले यहाँको वडा अध्यक्ष कमल मल्ल सरलाई र यहाँका यो मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यूलाई गुरुको अलिकति वृत्ति विकास राम्रो गर्नको लागि गुरुलाई एउटा खाने व्यवस्थाहरू पुग्ने किसिमले यहाँ व्यवस्था गर्नको लागि र यो अझ कमलामाई मन्दिर यो अत्यन्तै यो पर्यटकीय स्थल हो, हाम्रो वडा नम्बर 11 को यो गहना हो, यसको विकासको लागि पनि सबैतर्फबाट चासो दिनुहुनेछ भनेर सबैलाई मैले यहीँबाट मैले अनुरोध गरेँ।
अब म फेरि केही भन्छु है। अब मलाई अर्थ त्यहाँ यहाँ सुविधा अर्थ भन्दा पनि मलाई यहाँ एकजना मान्छे यो वरिपरि बिहान उठेर बुढीमाउ पनि हात काटिन्छ, सधैँ यो बर पिपलका पातहरू दिनदिनै झर्छ, ओहिरिन्छ।
हजुर हजुर, हस् हस्
यो एकजना मान्छे सरसफाइ गर्ने मान्छे राखिदिनु भयो भने मैले तमासै मलाई तलबै पुगेन पनि म भन्दिनँ, किनभने बुढो मान्छे म भगवतीले जति ल्याउनुहुन्छ त्यति मात्रै खाएर म सन्तोषी छु। तैपनि मलाई यहाँ दुःख चाहिँ बढी दुःख भएको छ। यो दुःख चाहिँ समितिहरूले हेरेर यो यसो एउटा केही व्यवस्था गरेर यसो कि अब हामीलाई नै यसो गरौँ, तपाईँले यसो आफू दुःख नगर्नु, यति पैसा भयो कोही मान्छे लगाउनु भने कि हामीलाई दिए हुन्थ्यो कि चाहिँ नि अब एउटा मान्छे चाहिँ यसो सरसफाइ गरेर राखिदियो भने हामीलाई त्यति हुन्थ्यो। एउटा अर्को कुरो, यहाँ म बस्दाखेरिमा यहाँ मान्छेहरू दुई तिनजना मान्छे हुनुहुन्थ्यो, यहाँ अहिले म एक्लै छु, एउटा यसो चाहिने एउटा मान्छेहरू यसो यहाँ त्यतातिर बस्ने ठाउँ छ, कोही मान्छेहरू लिएर राखिदिए, अलि राम्रो मान्छे ल्याएर राखिदिए अलि आधार पनि हुन्थ्यो, अलि आधार हुन्थ्यो भनेर साथी हुन्थ्यो।
हजुर हजुर हजुर, साथी हुन्थ्यो भनेर।
त्यो पनि मलाई एउटा असजिलो छ।
अनि के छ गुरु त्यस्तो सुरक्षा यताउति, त्यस्तो फाल्टु मान्छेहरू आउने अनि अब गाँजा भाङ खाने मान्छेहरू यताउति यस्तो ड्रग्स त्यस्तो त यहाँ छैन होला होइन गुरु?
होइन आउनु त
पहिला पहिला त त्यस्तो पनि हो यो ठाउँ भनेको।
होइन, आउँछन् आउनु त, तर राति म अहिले आएको जे भए नि यति वर्ष भयो, राति चाहिँ मलाई त्यस्तो किसिमको अतेर्ने ओर्ने त केही नि भएको छैन।
हजुर हजुर, भयो छैन। हजुर हजुर,
दिउँसो चाहिँ आउँछन्, दिउँसो चाहिँ झगडा गर्न आउँछन्, खै पिसाब भेट्ने ठाउँ, खै पिसाब भेट्ने ठाउँ भन्छन्।
ए ए हजुर हजुर हजुर,
अनि त्यो मैले म आफ्नै कहिले कहिले बाटो खै टोयलेट छ त्यहाँ चाबी लाउँछन् समितिले यहाँ जो पनि दिसा बस्दा फोहोर
पिसाब फेरि ठाउँ छ होला नि, त्यो टोयलेट छैन गुरु? ए हजुर हजुर, त्यो चाबी त लगाउनु भएन नि गुरु, किनभने यहाँ मन्दिरमा पूजा गर्न आउँछन्, दर्शन गर्न आउँछन्, जस्तै म पनि अहिले आइरहेको छु, टोयलेट त सबै जान पाउनु पर्यो।
होइन, त्योलाई त त्यो नभइकन हजुर, त्यो नभइकन यहाँ कस्ता मान्छे आउँछन् भने त्यस्ता मान्छेलाई त अहिले छुट्टै हुन्छ व्यवस्था।
हजुर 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 हजुर
तर यहाँ दिनभरि आएर यहाँ केटाकेटी बस्ने, अनि त्यहाँ काम नकालेर बस्ने, अनि त्यसलाई टोयलेट खोज्ने, त्यसो पनि गर्छन् है यहाँ चाहिँ भएको कुरो।
हजुर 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 हजुर, ए हजुर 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 हजुर
यहाँको मान्छेहरू चाहिँ, यहाँका मान्छेहरूको चाहिँ यस्ता मान्छे आउँछन् भनेको शान्ति छैन। कोही राम्रा मान्छे नै आउँछन्, कोही नराम्रा मान्छे नै आउँछन्।
हजुर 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 हजुर,
कोही मान्छेहरू यो मन्दिरभित्र पसेर एक दुई पैसा भेटी चढाएको पनि कोही टिप्नी खाले नै आउँछन् कहिले कहिले।
आउँछन् आउँछन्, हजुर
त्यसो भएको हुनाले मैले तुरुन्तै चाबी लाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले मैले चाहिँ यो मन्दिरलाई सकेसम्म मेरो पनि उद्देश्य हो यो मन्दिर चाहिँ नि बढोस्, फल फुलोस्, धेरै राम्रो होस् भन्ने मेरो पनि एकदम भावना छ मेरो, किनभने मेरो
हजुर हजुर, हस् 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 गुरु, हामी यो कमलामाई मन्दिरको प्राङ्गणमा आएर गुरु हाम्रो दण्डपाणी अर्याल गुरुसँग केही हामीले भलाकुसारी गऱ्यौँ। यो मन्दिरको विकासको लागि सबैले एकदम चासो दिनको लागि र यसलाई हेर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र विशेष गरी म वडा अध्यक्ष कमल मल्ल सरलाई पनि म धेरै धेरै अनुरोध गर्दछु। हजुरले धेरै यो लगानी गरेको ठाउँ हो कमलामाई मन्दिर, यो क्षेत्रको यो विकासको लागि जसरी उहाँ पदमा रहँदाखेरि चासो दिनुहुन्थ्यो, त्यसै गरी अहिले पदमा रहँदा पनि यसको विकासको लागि एकदम चासो दिनुहुनेछ भन्ने मैले अपेक्षा राख्दछु। हवस् गुरु, नमस्कार नमस्कार गुरु, हवस्, नारायण नारायण नारायण।
हवस्, नमस्कार, नारायण नारायण।